इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीको मृत्यु भएको छ। 86 वर्षीय आयतुल्ला अली खामेनीको मृत्युको चर्चाले विश्व तरङ्गित छ। इरानको सर्वोच्च नेताको मृत्युले मध्यपूर्वको राजनीति मात्र होइन, हजारौं किलोमिटर टाढा रहेको हाम्रो सानो मुलुक नेपाललाई समेत हल्लाएको छ। खामेनीसँग प्रत्यक्ष कुनै साइनो नभएको, इरानसँग कुनै राजनीतिक विवाद नभएको नेपालका एक नागरिकले पनि यो युद्धको मूल्य आफ्नो जीवनले चुकाउनु परेको छ। संयुक्त अरब एमिरेट्समा इरानको हमलामा परी एक नेपाली नागरिकको मृत्यु भएको छ। रोजगारीको खोजीमा विदेश पुगेका नेपाली परिवारको आँगनमा आज शोक छ र त्यो शोकको कारण बनेको युद्ध हजारौं किलोमिटर टाढाबाट सुरु भएको थियो। एकजनाको मृत्युसहित करिब 17 लाख नेपाली यो युद्धबाट प्रभावित भएका छन्। यसको केन्द्रमा रहेका आयतुल्ला अली खामेनी को हुन्? इरान र अमेरिका बीच यो युद्ध किन भइरहेको छ? 37 वर्षसम्म इरानको एकछत्र शासन चलाएका आयतुल्ला अली खामेनी अमेरिकी आक्रमणमा मारिए। उनको मृत्युसँगै इरानमा 40 दिनको राष्ट्रिय शोक घोषणा गरिएको छ। खामेनीसँगै उनकी छोरी, ज्वाइँ र नाति पनि मारिए। खामेनी को थिए? एउटा गरिब परिवारको छोराबाट इरानको सर्वशक्तिमान सर्वोच्च नेतासम्मको यो यात्रा कसरी सम्भव भयो? आउनुहोस् जान्ने प्रयास गरौँ। सन् 1939 को कुरा हो। उत्तर पूर्वी इरानको मसद सहरमा एउटा गरिब परिवारमा एक बालकको जन्म भयो, अली खामेनेई। बाल्यकाल निकै कठिन थियो। हाँसखेलमा समय बिताउने सुविधा थिएन। त्यसैले उनले किताबलाई साथी बनाए। पढ्दा पढ्दै धर्मतर्फ आकर्षण बढ्यो। मात्र 4 वर्षको उमेरमा उनले कुरान पढ्न सुरु गरेका थिए। परिवार कट्टर धार्मिक थियो, त्यसैले उनको पोसाक पनि त्यस्तै हुन्थ्यो। त्यतिबेला इरानको समाज खुल्ला थियो। मानिसहरू परम्परागत पहिरनभन्दा खुल्ला पहिरनमा हिँड्न रुचाउँथे। साथीहरूले उनको कट्टर इस्लामिक पहिरनमाथि खिस्सी गर्थे। यही पीडाले उनलाई झन बढी धार्मिक आस्थातर्फ धकेलेको बताइन्छ। उनकी आमा खादिजेह आफै कुरान र साहित्यकी प्रेमी थिइन्। छोरामा पुस्तक र कविताप्रतिको माया जगाउने काम उनैले गरिन् र पछि छोराको राजनीतिक सङ्घर्षलाई पनि उनले साथ दिएकी थिइन्। युवा खामेनेई धर्ममा मात्र केन्द्रित भएनन्, राजनीतिको चाहना पनि उनीभित्र बढ्दै गयो। सन् 1953मा अमेरिकी गुप्तचर संस्था CIA र बेलायती MI6 को मिलेमतोमा इरानका शाहले जननिर्वाचित प्रधानमन्त्री मोहम्मद मोसादेकलाई अपदस्थ गरे। यो घटनाले खामेनेईको मनमा आगो बल्यो। उनी विरोधमा उत्रिए। राजाका गुप्तचरहरूले उनलाई पटक पटक गिरफ्तार गरे, यातना दिए र दुर्गम मरुभूमि क्षेत्रमा निर्वासनमा पठाए। तर यसले खामेनीलाई रोक्न सकेन। निर्वासनमा बसेर पनि उनले सङ्घर्ष गरिरहे। सन् 1978-79 को इस्लामिक क्रान्तिले इरानको नक्सा नै बदलिदियो। पहलवी राजवंशको अन्त्य हुँदा निर्वासनमा रहेका खामेनेई स्वदेश फर्किए। क्रान्तिपछि उनको राजनीतिक उडान सुरु भयो। पहिले उपरक्षा मन्त्री, त्यसपछि रक्षा मन्त्री अनि इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सको पर्यवेक्षक बने उनी। सन् 1981मा उनी इरानको राष्ट्रपति बने। इरानको पहिलो धर्मगुरु राष्ट्रपति थिए उनी। यही वर्ष विपक्षी समूहले उनको हत्याको प्रयास गरेको थियो, तर त्यो सफल भएन। उनको राष्ट्रपति कार्यकालमा इरान इराक युद्धले देशलाई रगताम्य बनाएको थियो। पश्चिमा देशहरू इराकका राष्ट्रपति सद्दाम हुसेनको साथमा थिए। एक्लै लडेको इरानमा 10 लाख भन्दा बढी मानिस मारिए, अर्थतन्त्र ध्वस्त भयो। यो पीडाले खामेनेईको मनमा पश्चिमा विरुद्धको घृणा झन बढ्यो। खामेनेई युद्धकालका राष्ट्रपति थिए र इरान सधैँ कमजोर र असुरक्षित छ भन्ने धारणाका साथ उनी युद्धबाट बाहिर निस्किएका थिए। अमेरिका इरानको शत्रु हो र क्रान्तिलाई जोगाउनु नै प्राथमिकता हो भन्ने सोच उनको जीवनभर कायम रह्यो। सन् 1989मा क्रान्तिका नेता आयतुल्लाह रुहोल्ला खामेनेईको निधन भयो। उत्तराधिकारी को बन्ने भन्ने बहस चल्यो। आयतुल्लाह रुहोल्ला खामेनेईले तोकिएको उत्तराधिकारी आफ्नो कट्टरपन्थी स्वभावका कारण विवादमा थिए। त्यसैले संविधान संशोधन गरेर आवश्यक धार्मिक योग्यता खुकुलो पारेर अली खामेनेईलाई सर्वोच्च नेता नियुक्त गरियो। त्यहीँबाट उनले 3 दशकभन्दा बढीको एक छत्र शासन सुरु गरे। सर्वोच्च नेताको रूपमा खामेनेईले इरानी सेना, विदेश नीति र रिभोल्युसनरी गार्ड्सको पूर्ण नियन्त्रण आफ्नो हातमा राखेका थिए। राष्ट्रिय सेना भन्दा पनि रिभोल्युसनरी गार्ड्सलाई झन शक्तिशाली बनाएका थिए, किनकि यो उनको सबैभन्दा विश्वासिलो शक्ति थियो। महिलामाथि अनिवार्य हिजाब, सरिया कानून अनुसार कठोर सजाय, विरोधीहरूमाथि फाँसी, धार्मिक अल्पसंख्यकमाथि दमन, यी सबै उनको शासनको विशेषता बन्यो। इस्लामिक क्रान्ति अघि उदार रहेको इरानी समाज उल्टो दिशामा हिँडेको धेरैलाई महसुस भएको थियो। देशभित्र विरोधको आवाज बढ्दा खामेनेईले त्यसलाई दबाउन खोजे। सन् 2009 को राष्ट्रपतीय चुनावमा धाँधली भएको आरोप आयो र त्यसले पनि आन्दोलन निम्त्यायो। त्यो आन्दोलन होस् वा सन् 2022 को हिजाब विरोधी आन्दोलन, सबैमा सेनाले बल प्रयोग गर्यो, सयौं मारिए, हजारौं जेल परे। विदेश नीतिमा खामेनेईले प्रतिरोधको रणनीति अपनाएका थिए। लेबनोनमा हिजबुल्ला, प्यालेस्टाइनमा हमास, यमनमा हुथी, इराकमा सशस्त्र समूह, यी सबैलाई इरानले साथ दिएको थियो। पश्चिमा विरुद्धको लडाईँ परोक्ष रूपमा लड्ने उनको यो रणनीति थियो। तर समय बदलियो। सन् 2023 को अक्टोबरमा हमासको इजरायलमाथि आक्रमणपछि इजरायलले इरानका सहयोगीहरूलाई एक एक गर्दै कमजोर पार्न थाल्यो। हिजबुल्ला ढल्यो। सिरियामा बसर अल असद अपदस्थ भए। इरानमा पछिल्लो समय आर्थिक सङ्कट गहिरिँदै गएको छ। इरानी मुद्रामा पनि अवमूल्यन देखिएको छ। देशभित्र जनविद्रोह सुरु भएको छ र बाहिरबाट अन्तर्राष्ट्रिय प्रतिबन्धको चेपुवामा पनि इरान परेको छ। यही चापमा खामेनेई वार्ताको बाटोमा त आएका थिए, तर आफ्नो आणविक कार्यक्रम छाड्न उनी तयार भएनन्। ओमानको मध्यस्थतामा अमेरिकासँग 3 चरणको वार्ता भयो। फेब्रुअरी 26मा भएको अन्तिम वार्ता प्रगति उन्मुख रहेको इरानको दावी थियो, तर त्यसको 2 दिनभित्रै अमेरिकी गुप्तचरले खामेनेई आफ्नो कार्यालयमा आउने सूचना पाए र आक्रमण भयो। रिभोल्युसनरी गार्ड्सका कमान्डर इन चिफ, रक्षा मन्त्री, सैन्य परिषद प्रमुख लगायत थुप्रै शीर्ष नेता पनि सोही दिन मारिएका थिए खामेनीसँगै। खामेनेईको मृत्युले इरानको एउटा लामो समयको नेतृत्वको अन्त्य गरिदिएको छ। सामान्य परिवारमा जन्मिएर जेल र निर्वासन खेपेर क्रान्तिको लहरमा सत्तासम्म पुगेका खामेनेई 37 वर्ष इरानमाथि राज गर्न सफल भएका नेता हुन्। उनका समर्थकका लागि उनी इस्लामिक क्रान्तिका संरक्षक थिए। उनका आलोचकका लागि एक निरङ्कुश तानाशाह। उनको मृत्युले धेरै प्रश्न छाडेर गएको छ। एउटा मूल प्रश्न बाँकी छ, खामेनेईको मृत्यु पछिको इरान कस्तो हुन्छ? त्यो प्रश्नको जवाफ अहिले कसैसँग पनि छैन।